Om Shanti, good morning. बापदादाका प्यारा प्यारा राजयुक्त बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल वैशाख 23 गते मङ्गलबार, तदनुसार 6 मे 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे यादमा रहने मेहनत गर्यौ भने पावन बन्दै जान्छौ। अहिले बाबाले तिमीलाई पढाइरहनु भएको छ, फेरि साथमा लिएर जानुहुन्छ। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, तिमीले सबैलाई कुन चाहिँ सन्देश दिनु छ? उत्तरमा बाबा भन्नुहुन्छ, अब घर जानु छ, त्यसैले पावन बन। पतित पावन बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने पावन बन्नेछौ। यो सन्देश सबैलाई देऊ। बाबाले तिमी बच्चाहरूलाई आफ्नो परिचय दिनुभएको छ। अब तिम्रो कर्तव्य हो बाबालाई प्रत्यक्ष गर्नु। भनिन्छ पनि छोराले पितालाई प्रत्यक्ष गर्छ। गीत मरना तेरे गली में, मरना तेरे गली में, जीना तेरी गली में, मरना तेरी गली में, जीना तेरी गली में, मरना तेरी गली में। मिट जाएगी हमारी दुनिया तेरी गली में, दुनिया तेरी गली में, मरना तेरी गली में। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी माता पिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, कहिल्यै कुनै कुरामा अल्मलिनु छैन, आपसमा रिसाएर पढाइ छोड्नु छैन, दुश्मनी राख्नु पनि देहाभिमान हो, सङ्गदोषबाट आफ्नो धेरै धेरै सम्हाल गर्नु छ, पावन बन्नु छ, आफ्नो चालचलनद्वारा बाबाको प्रत्यक्षता गर्नु छ। नम्बर 2, प्रीत बुद्धि बनेर एक बाबाको अव्यभिचारी यादमा रहनु छ, तन मन धनद्वारा बाबाको कार्यमा मद्दतगार बन्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। न्यारा र प्यारा बन्ने राज जानेर राजी रहने राजयुक्त भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जुन बच्चाहरूले प्रवृत्तिमा रहेर न्यारा र प्यारा बन्ने राज अर्थात् रहस्य जान्दछन्, उनीहरू सदा स्वयं पनि स्वयंसँग राजी रहन्छन्, प्रवृत्तिलाई पनि राजी राख्छन्। साथसाथै सच्चा दिल भएका हुनाले साहेब अर्थात् बाबा पनि सदैव उनीहरूमाथि राजी रहनुहुन्छ। यस्ता राजी रहने राजयुक्त बच्चाहरूलाई आफैप्रति वा अरू कसैप्रति कसैलाई काजी अर्थात् मुखिया बनाउने आवश्यकता हुँदैन, किनकि उनीहरूले आफ्नो फैसला आफै गर्न सक्छन्, किनकि उनीहरूले आफ्नो फैसला आफै गर्छन्। त्यसैले उनीहरूलाई कसैलाई काजी, वकिल वा जज बनाउने आवश्यकता नै पर्दैन। स्लोगनमा बाबा भन्नुहुन्छ, सेवाबाट जुन आशीर्वाद मिल्छन् ती आशीर्वाद नै तन्दुरुस्तीका आधार हुन्। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म राजयुक्त आत्मा हुँ, म राजयुक्त आत्मा हुँ। ओम शान्ति।